बानेश्वरको संसद भवन नजिकैको दृश्य हो यो। प्रदर्शनकारी र प्रहरी बीचको लडाईँको कारण हो एमसीसी।
ए काङ्ग्रेसका नेतै होइनन्, कसले भन्यो यिनीहरू नेता भनेर सर?
होइन भने यो राष्ट्रघाती कदम हुनेछसम्म भनेका छन्।
यस्तालाई नेता भन्छन्। देश बेच्न खोज्ने, देशलाई तपाईँको खाल्टोमा लगेर हाल्न खोज्ने पनि नेता हुन्छ। आजसम्म प्रुभ गर्नुहोस् यसमा सर, आजसम्म कसैको एक रुपियाँ लिएर चलेको छैन, बुझ्नुभयो? बेलैमा सोच्नुहोस्, बेलैमा उठ्नुहोस्। यो एमसीसी कुनै हालतमा हामी आम जनताले यसको लागि तपाईँको बलिदान दिनु परोस्, चाहे मर्नु परोस्, चाहे गोली खानु परोस्, तर हामी पछाडि हट्दैनौँ। हामी यी नेताले जो जसले एमसीसी तपाईँको भोलिको दिनमा तपाईँको एमसीसी टेबल गर्छु र पास गर्छु भनेर यिनीहरू कसैलाई पनि अब जनताले छोड्दैन। कोही चुप लागेर बसेका छैनन्। जनतामा त्यति ठुलो आक्रोश छ, किनभने यो देशको कुरा हो। हामी वीर गोर्खालीका सन्तान हौँ, हाम्रा रगत त्यति तातिएका छन्, बुझ्नु भएन? यो हिजोको जस्तो पार्टीको कुरा होइन सर। कानुन बनाएर टेबल गरेर पास गर भन्छ। तपाईँका त्यो डोनाल्ड लु तपाईँको सहायक विदेश मन्त्री नेपाल भ्रमण गर्नुभयो, फतेमा सुमारले पनि तपाईँको नेपाल भ्रमण गर्नुभयो। अहिले त हुँदा हुँदा तपाईँको त्यो यत्रो यो किचिरहेको छ, सबैतिर वाद विवादै वाद विवाद आएको छ। भयो अब एमसीसी तपाईँको जनताहरूले चाहेका रहेनछन्, हामी फिर्ता लान्छौँ भन्न पर्ने ठाउँमा कति दबाब दिएको हेर्नुहोस् त यिनीहरूले हामीलाई। हामी मर्न र मार्नको लागि पनि पछाडि पर्दैनौँ सर। यो एमसीसी कुनै हालतमा रोक्छौँ, तपाईँ ढुक्क भएर बस्नु। कसैको सहयोगले आजसम्म संसारमा कुनै पनि देश धनी भएको छैन सर। सायद यिनीहरूलाई राम्रोसँग निन्द्रा पनि लागेन होला। यिनीहरूले सोचेको थियो होला 20-50 जना पहिला जस्तै जनताहरू उफ्रिन्छन्, कराउँछन्, अरू पार्टीका अरू जनताहरू आउँदैन भने जति हिजो युवाको शक्ति देखे नि यिनीहरू रातभरि सपनामा जल जल हिजोको आन्दोलन देखिरहेछन्।
सुनिल केसी सर नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
अब पछिल्लो नेपालको राजनीतिमा हेर्दाखेरि एमसीसीको तुवालोले नेपालको राजनीतिलाई छपक्क छोपेको छ।
एकदम
एमसीसीको गोलचक्करमा देश फसिरहँदा फागुन 4 भित्र एमसीसी संसदमा टेबल गर्ने देउबा सरकारले जुन अग्रिम योजना बनाएको थियो त्यो अनुरूप नगइसकेपछि अब भोलिको दिनमा एमसीसी टेबल गर्ने योजनामा छ।
हजुर।
यो अवस्थामा एमसीसीको लथालिङ्ग र संसदभित्रको गतिरोधलाई तपाईँ कसरी हेर्नुहुन्छ?
तपाईँले जो शेरबहादुर देउवाको नाम लिनुभयो नि, शेरबहादुर देउवा भनेको को हो?
देशको प्रधानमन्त्री।
यो देशको प्रधानमन्त्री। यो देशको प्रधानमन्त्रीले जे मन लाग्यो त्यही गर्न पाइन्छ, अनि हामी त के गरेर बस्ने नि? यो देशको प्रधानमन्त्रीको मात्र नेपाल देश हो, हामी आम नागरिकको देश होइन। तपाईँले देख्नुभयो होला त हिजो तपाईँहरूको मिडियामा विभिन्न सबै मिडियाहरूले हालेका थिए, हिजो एमसीसीको विरुद्धमा हरेक नागरिक, हरेक तपाईँका त्यो युवाहरू कसरी आन्दोलनमा उपस्थित भए। यो के शेरबहादुर देउवाको मात्र देश हो? शेरबहादुर देउवाले जे मन लाग्यो त्यही गर्न पाउँछ र विभिन्न राजनीतिक दलमा जो जसले मन लाग्यो एमसीसी टेबल गर्ने भने यिनीहरूको बाउको बक्था हो यो देश। यो हिजोको दिनमा पुर्खाले लडेर बचाएको देश हो। हामी ती वीर गोर्खालीका सन्तान हौ सर। त्यसैले गर्दाखेरि शेरबहादुर देउवाले चाहेर अब केही पनि हुनेवाला छैन। यदि शेरबहादुर देउवादेखि लिएर विभिन्न कसैले पनि यो देशमा तपाईँका राष्ट्रघाती कदमहरू यस्ता एमसीसीदेखि लिएर विभिन्न छन्, अब जनता उठिसकेका छन्। मैले तपाईँलाई धेरै अगाडि भनेको थिएँ, म बोल्ने मात्र होइन, म गर्छु पनि, र हामी हरेक नागरिक गर्नको लागि हरेक ठाउँमा उपस्थिति भएका छौँ। त्यसैले गर्दाखेरि अब एमसीसी कुनै हालतमा यदि यिनीहरूले पास गर्न खोजे भने यिनीहरूले सोचे हुन्छ भोलि बिहानदेखिबाट कुन ठाउँबाट कसरी भाग्ने, कसरी यो देश छोड्ने भनेर चाहिँ अब त्यतातिर लागेको हुन्छ। यो शेरबहादुर देउवा अब जनताले चिन्दैनन् सर।
त्यसो भए जनताको विरोधका कारण हिजो जुन हिसाबले संसदको निषेधाज्ञा नै तोडेर जनताहरू संसद भवनको गेट अगाडिसम्म पुगे, त्यही कारणले देउबा पछि हट्न बाध्य भएका हुन्।
एकदम जनताको कुरा सुन्नु परेन। यही जनताको मत लिएर त्यो ठाउँसम्म पुग्ने, डडेलधुराको जनताको मत लिएर त्यो प्रधानमन्त्री बन्ने, हिजोको दिनमा तपाईँका
होइन, डडेलधुराको जनताको मत लिएर उनी प्रधानमन्त्री भएका थिएनन्।
किन सांसद त भए नि होइन, जनादेशबाट नगए पनि उहाँ परमादेशबाट चाहिँ तपाईँको जुन चाहिँ त्यो अदालतले जसरी लग्यो, अनि के जे मन लाग्यो त्यही गर्ने त? हामीले के भनेका छौँ त्यसमा सर भन्नुहोस् त? हामीले त हाम्रा देशका तपाईँका प्रधानमन्त्री राष्ट्रपति शक्तिशाली हुन्, राम्रा हुन्, देश अगाडि बढाउन्, विकास गरून् भनेर भनेका हुन् नि त। हामी हिजोको दिनमा पुर्खाहरूसँग लडेर देश जोगाउने, आज यिनीहरू हिजो अङ्ग्रेजहरूसँग लडेर पुर्खाले तपाईँको देश जोगाउने, अनि यिनीहरू त त्यही अङ्ग्रेजहरूसँग बारम्बार भिख माग्ने, कसैले पत्याउने कुरा हो? म एउटा विभिन्न गाउँमा यो बिचको पिरियडमा म विभिन्न गाउँमा भ्रमणमा गएँ, नपढेका नबुझेका बुढाबुढी मान्छेले पनि एमसीसी भन्न ती जानेनन्। हेर्नुहोस्, तर बाबु यो अमेरिकाको सहयोग ती लिन नभन्नुहोस् है, तपाईँहरू त मैदानमा हुनुहुँदो रहेछ। यो एमसिसीले गरेको यो जुन चाहिँ अमेरिकाको सहयोगले गर्दा ती देशै ध्वस्त भएको अफगानिस्तान देख्यो भने अब पढेको मान्छेलाई मात्र होइन, नपढेका मान्छेले पनि छुटाउन सक्ने भइसक्यो यो एमसिसीको बारेमा। किनभने अमेरिकाले गरेका विभिन्न क्रियाकलाप भएका देशहरू हामीले आँखामा टुलटुल्ती हेरेका छौँ। त्यही अफगानिस्तान नागरिक होइन नेपालसम्म भागेर आएका, अनि हामी पनि भोलि त्यही हुने। अब म त तपाईँहरूको मिडियाबाट हरेक मिडियाबाट चाहिँ के आह्वान गर्न चाहन्छु भने अब तपाईँहरू पत्रकार पनि बोल्नुपर्छ, किनभने तपाईँहरूले खिच्नुहुन्छ, देखाउनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। यो समाचार हरेक जनमानिसको तपाईँका मनमुटुमा बस्नको लागि दिमागमा पुग्छ, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँहरूले पनि अब बोल्नुपर्छ, किन शेषमान सर यो देश तपाईँको होइन, तपाईँ यो देशको नागरिक हो किन भन्नुहोस् त?
हो कि होइन भन्नुहोस् न।
होइन, जनताले विरोधका बावजुद पनि यो देशको नागरिक हामी हौँ।
तपाईँ यो देशको नागरिक हो कि होइन भन्नुहोस् न। तपाईँ यो देशको नागरिक हो कि होइन? भोलि हामीले दुःख जुन एमसिसीका कारणले गर्दाखेरि यसले एमसिसीका कारण विभिन्न अमेरिकन सहयोगले गर्दा जसरी अफगानिस्तानमा दुःख पाइरहेका छन्, त्यहाँका पत्रकार रेटेका छैनन्, त्यहाँका पत्रकार मरेका छैनन्। अब तपाईँहरू पनि बोल्नुपर्छ, तपाईँहरू पर्दा पछाडि मात्र बस्ने होइन, पर्दा अगाडि आएर पनि हामीहरू जस्ता पत्रकार पनि अब एमसिसीको विरुद्धमा सडकमा छौँ है भनेर तपाईँहरूले अब सन्देश दिनुपर्छ र हरेक पत्रकार अब सडकमा आउनुपर्छ। तपाईँहरू आउनुभएको छ, देखाउनु भएको छ, तर एमसिसीको बारेमा पनि अब तपाईँहरूले पनि बोल्नुपर्छ, किनभने यो देश तपाईँहरूको पनि हो, मेरो मात्र होइन। अरू सडकमा जो जो आएका छन् उनका मात्र होइन, यो हरेक नागरिकको देश हो। त्यही भएर घरको छतमा बसेर, घरमा बुढाबुढी बसेर आज पेट्रोलको भाउ यति बढ्यो, आज देशका नाका यति मिचे, आज यस्तो भयो, आज रोजगारका लागि यत्र मान्छे मरेर आयो भनेर हामी घरमा मात्र कुरा गरेर कसैले शेरबहादुर देउवा प्रधानमन्त्री र एमसिसीका उपाध्यक्ष तपाईँका फतिमा सुमारले सुन्छन्? सुन्दैनन् नि त। त्यसैले गर्दाखेरि हरेक जनता अब यो बिचमा बोल्नुपर्छ, चाहे ती बालक हुन्, चाहे तपाईँका ती युवा हुन्, चाहे ती युवती हुन्, चाहे ती पत्रकार हुन्, चाहे ती समाजसेवी हुन्, चाहे ती कलाकार हुन्, चाहे डाक्टर हुन्, चाहे प्रोफेसर हुन्, हरेक मानिस यो विरुद्धमा बोल्नुपर्छ। अब नबोलेको उपाय छैन, बुझ्नु भएन। हुन त हामीले तपाईँको सुरुवातको पिरियडमा हामीले आन्दोलन गर्दाखेरि कतिजनाले खिसी हामीलाई उडाए, तपाईँहरू 40-50 जनाले के गर्नुहुन्छ हिजो देख्नु भएन? सबै आए त, सबै मैदानमा उत्रेका छन् त, अझ आउँदैछन्, विभिन्न छलफल भइरहेको छ, विभिन्न कसरी आन्दोलनलाई अगाडि बढाउने भनेर कुराहरू भइरहेको छ, हामीलाई पनि फोनहरू आइरहेको छ। त्यसैले गर्दाखेरि यो एमसिसी कुनै हालतमा पनि हामी टेबल हुन दिँदैनौँ। यदि टेबल भयो भने पनि यो कुनै हालतमा पनि हामी पास हुन दिँदैनौँ। तपाईँ ढुक्क भएर बस्नुहोस् सर।
होइन, जुन हिसाबको विरोध देखियो हिजोको दिनमा एमसिसीको विरोधमा गठबन्धन नै कायम भएको हो।
अनि देशै सघाउन खोज्ने त सर, अनि विरोध देखिँदैन।
माओवादी केन्द्र र समाजवादी पनि एमसीको विरोधमा देखिएको छ, तर उसको दोहोरो चरित्र देखियो नि, दुई खुट्टा दुईतिर देखियो नि।
अब होइन, हिजो उहाँहरू जसरी आउनुभयो देशको लागि, जसरी उहाँहरूले बुलन्द आवाज युवाहरूले, ठिक छ, आफ्नो देशकोमा बोल्ने कसले बोल्ने त?
तर सरकारमा पनि उहाँहरू हुने, सडकमा पनि विरोध गर्न पाइन्छ।
हामीले नबोले कसले? इन्डियाका नागरिक आएर त बोलिँदैनन् होला त, चाइनाका नागरिक आएर त एमसिसीको बारेमा आन्दोलन त गर्दैनन् होला त। हामी जाग्ने हो नि त। देशै सिद्धाउनु लाग्दाखेरि पनि नेता त तपाईँको पछिका कुरा हो सर, पहिला देश जोगाउन। राजनीति भनेको त भोलिको दिनमा आउँछ, बुझ्नु भएन? पार्टी भनेको हिजो के जन्मिँदाखेरि कुनै कोही कोही कुनै पार्टीमा थिए, कोही एमाले थिए, कोही काङ्ग्रेस थिए, कोही माओवादी थिए। सबभन्दा पहिला त शिर उच्च शिर माथि राखेर त तपाईँलाई देश भनेर सोच्नु पर्यो नि त सर। त्यसैले गर्दाखेरि देशका लागि आएका हुन् ती वा जो जो हिजो आन्दोलनमा उपस्थिति भएर सुरुवात पिरियडदेखिबाट जसरी आन्दोलनमा उपस्थिति भएर यो एमसिसी रोक्नको लागि जसले जसरी भूमिका खेले उहाँहरूप्रति मेरो उच्च सम्मान छ। हामीलाई खुब खिचली कुराउँथे, दुई चारजना पत्रकारहरूले क्वेसन सोद्धाखेरि होइन तपाईँहरू यस्तो हो, तपाईँहरू दुई चारजनाले एमसिसी रोक्न सक्नुहुन्छ सक्नुहुन्न, यहाँ त्यहाँ यो चाइनाका कारणले रोकेको भने हिजो नागरिक देख्नु भएन, नागरिकको केही भूमिका छैन, नागरिक जनतालाई त्यसरी उडाउनु मिल्छ, सबैजना मिलेर गरेका छन्। त्यसैले गर्दाखेरि जसले तपाईँको खुट्टा हिजो संसदीय दलको मिटिङमा त तपाईँको माओवादीले त यो अब कुनै पनि हालतमा हामी पासै गर्दैनौँ भनेर उनीहरूले त कुनै गरिसके। त्यसैले गर्दाखेरि आम जनता यो एमसिसीको विरुद्धमा छन्। यो शेरबहादुर देउवालाई हेक्का रहोस्। यदि
माओवादीको संसदीय दलको बैठकपछि नै देउबा पछि हटेका हुन् नि त, अन्तिम चरणमा आएर एमसी टेबल गर्नको लागि।
होइन तपाईँले त्यसलाई मात्र सोध्नु अनि बाहिरका जनताको त्यो तपाईँले मूल्याङ्कन गर्नु पर्दैन।
त्यसो भए जनताको विरोधका बावजुद उनी पछि हट्न बाध्य भए।
जनता कति नागरिक थिए, कति भिडन्त भयो, कतिजनाको टाउको फुट्यो, कतिजना लडे, कतिजनाले त यो बारेमा बोल्यो भने देशभन्दा बाहिर भएका नागरिकले तपाईँका यत्र नागरिकले तपाईँको चाहे आफ्नो स्ट्याटस मार्फत होस्, चाहे आफ्नो ट्विटर मार्फत होस्, चाहे जसरी जसले जसरी सकेको छ यो एमसिसीको विरुद्धमा बोलेछन्। एमसिसीमा पास गर्ने भने यी भत्तुवाहरू जुन चाहिँ एक्टिभिटी होटेलमा महिनाको 15 लाख रुपियाँ तिर्न लगाएर एमसिए जुन चाहिँ मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल छ, हामीले तिरेको करबाट यिनीहरूलाई पाल्न पर्ने, हामीले यिनीहरूको तलब हेर्नुहोस् त 5 लाख 6 लाखभन्दा घटी कसैको पनि छैन। देशका दुई चारजनाले गद्दार गरेर देश डुबाउन हामी दिन्छौँ, यिनीहरूलाई याकिनेटी होटेलबाट निकाल्छौँ। अब हामी तपाईँ हेर्दै जानुहोस्, यिनीहरू जो जसले एमसिसी पास गर्नुपर्छ भनेर त्यो जुन नेताहरूलाई सुरुवातको पिरियडदेखिबाट जुन व्याख्या गर्दै आए, जुन गर्दै आए, पहिला यो नेताले लिएर आएको होइन एमसिसी, यो देशका भनाउँदा ठुला बडा मानिसले लगेर पछि लगेको हो। त्यसैले गर्दाखेरि जो जो एमसिसीको कारणले तपाईँको एमसिएको कारणले तपाईँको अहिले जुन चाहिँ ती एक्निटी होटेल 5 स्टार होटेलमा छ, किन सिंहदरबार छैन, अरू विभिन्न निकाय छैन बस्नको लागि? तिनीहरूलाई के 15 लाख रुपियाँ तिरेर हामीले तिरेको, तपाईँ हामीले तिरेको ट्याक्सबाट तिनीहरूलाई हामीले पाल्न पर्ने, तिनीहरूको तलब 5-7 लाख रुपियाँ हामीले दिनुपर्ने? हेर्नुहोस् त विडम्बना। ठिक छ, के अरे तपाईँको त्यो एनसेलबाट हामीले 70 अरब उठाउन बाँकी छ, 10 अरब रुपियाँ अहिले जुन चाहिँ त्यो हामीले पनि यो एमसिसीको लागि त्यो सहयोगार्थ भनेर जुन चाहिँ हालेका छौँ 80 अरब भयो। हामी अमेरिकालाई 80 अरब दिन्छौँ, अमेरिकाले हाम्रो कुरा मान्छ, नियम मान्छ, कानुन मान्छ? हाम्रो उनीहरूको कानुनभन्दा हामी माथि गएर हामी पनि 80 अरब दिन्छौँ, मान्छ? मान्दैन नि त। देशभन्दा ठुलो कुराहरू केही पनि हुँदैन सर। त्यसैले देशमाथि कसैले राष्ट्रघात गर्न खोज्छ भने अब जनता चुप लाएर बस्दैनन्। जनता जागिसकेका छन्, जनता उठिसकेका छन्, जनता बिउजिसकेका छन्। अब जनतालाई रोकेर कसैले पनि रोक्न सक्दैन। जनतामा त्यति ठुलो आक्रोश छ, किनभने यो देशको कुरा हो।
त्यसो भए प्रधानमन्त्री देउबा र कङ्ग्रेस पछि हट्ने सम्भावना छ एमसीको मामिलामा?
कङ्ग्रेस हटोस् नहटोस् केही पनि मतलब छैन, कङ्ग्रेस होस् नहोस् हामीलाई त्यो सरकार भएको विषय नै होइन। यो एमसिसी कुनै हालतमा पास हुनु भएन। जसले एमसिसी पास गर्छ त्यसको घर घर घेरिन्छ भनेको सर। अब बुझ्नु भएन, यिनीहरू यति ठुलो दबावमा छन् नि, यिनीहरूलाई जो तपाईँका जोडेन के अरे बाइडेन लुले ती जुन चाहिँ सहायक विदेश मन्त्री जो डोनाल्ड लु हुनुहुन्छ, जो चाहिँ सहायक विदेश मन्त्री तपाईँको अमेरिकाको, यिनीहरूलाई ठुलो प्रेसर दिएका छन्।
डोनाल्ड लु
यिनीहरूलाई थाहा छैन जनता अहिले त यत्र जनता त एमसिसीको विरुद्धमा छ, हामीले त देशै सघाउनु लाग्यो भनेर यिनीहरूलाई अहिले रुनु न हाँस्नु ओकुल्नु न खानु भएको छ सर। यिनीहरू यो अवस्थामा पुगिसकेका छन्। अब जनतालाई साथ दिएर अगाडि बढ्न सके भने यिनीहरूको भलो छ, होइन एमसिसी पास गरे भने दुईतिरबाट हमला हुन्छ यिनीहरूलाई।
तर देउपाले त भनेका छन् नि त, मलाई अमेरिकाको धेरै प्रेसर छ, मैले एमसी जसरी पनि पारित गर्नको लागि अगाडि बढ्नै पर्छ, भोलि मैले एमसी टेबल गर्छु भनिरहनु भएको छ नि उहाँले।
अनि उहाँलाई सुन्नु न, अनि उनलाई प्रधानमन्त्री बनाएको अमेरिकाले बनाएको कि नेपाली जनताले बनाएको त? के अरे परदेशबाट बनाएको, अथवा उनीहरूलाई त जिताएको संसद बनाएको, सांसदै नभएको भए त प्रधानमन्त्री त हुनुहुन्थेन होला नि त। जिताएको त डडेलधुरा जनताले हो नि त। अनि जनताको कुरा त एउटा पनि नसुन्ने, कुनै कुरा यत्रो आन्दोलन भइरहेको छ, विगत तपाईँका एक वर्ष अगाडिबाट निरन्तर आन्दोलन भइरहेको छ। एमसिसी तपाईँको समय फेरेको फेरै छ। एक वर्ष अगाडि पनि अब यो अन्तिम हो है भन्थ्यो, 28 गते पनि यो अन्तिम हो है भन्थ्यो, यो 2 गते पनि अन्तिम हो, 2 महिनापछि पनि अन्तिम हो है भन्थे, यो फागुनको तपाईँको 16 गते पनि अब अन्तिम भन्छ। यतिखेर पनि पास भएन भने फेरि अर्को एस्टिमेट यिनीहरूले राख्छ, तपाईँ हेरेर जानु, बुझ्नु भएन? त्यसैले गर्दाखेरि यो शेरबहादुर देउवालाई प्रधानमन्त्री
त्यसो भए फागुन 16 भित्र पनि पारित हुने सम्भावना छैन।
कसरी पारित गर्ने भने जनता यत्र सडकमा छन्, जनताले चारतिरबाट घेराएका छन्, यिनीहरूलाई ज्यानको माया छैन।
होइन, निर्णय र फैसला त संसदले गर्ने हो नि त। फेरि जनता सडकमा आउने कुरा एउटा छँदैछ, विरोध छँदैछ, तर देउबाले त हट गरेर उनले अगाडि बढायो भने के हुन्छ?
ठिक छ, देउवाले मात्र चाहेर हुँदैन सर। तपाईँले भने जस्तै समाजवादी पार्टी पनि तपाईँको यसको विपरीतमा छ। माओवादीले आफ्नो धारणा राखिसकेका छ, एमालेकै भित्र तपाईँका भीमरावलदेखि लिएर विभिन्नले आफ्ना धारणा राखिरहेका छन्। देउवाले चाहेर मात्र यो देशमा अब केही हुन्छ? तपाईँले देख्नुभएको छैन? हिजो राजतन्त्र जान्छ भनेर कसैले सोचेको थियो? यो देशमा हिजो जनयुद्ध हुन्छ भनेर कसैले सोचेको थियो? यो देशमा हिजो तपाईँ कति पञ्चायत जान्छ अथवा त्यो तपाईँका विभिन्न यो जान्छ भनेर कसैले सोचेको थियो? भयो नि होइन सर? 10-15 वर्षमा हरेक कुराको विस्फोट हुन्छ यो देशमा, बुझ्नु यो भन्नु खोजेको यही हो। त्यसैले गर्दाखेरि यिनीहरूले जे जे गर्छन् हामी सहेर बस्ने, देशै बेच्न खोज्दाखेरि पनि हामी चुप लागेर बस्ने सर।
त्यसो भए एमसिसीको विस्फोटले कता लाग्छ देशलाई?
मातृभूमि हो आमा हो के हाम्रो देशमा भोलि ती हामी त के गोला बारुदको ठाउँ बनाउने हो? भोलि ती तपाईँका बुट खानुपर्ने हामीले? अफगानिस्तानको नागरिकको तपाईँले हालत देख्नु भएन, इराकको देख्नु भएन? सदाम हुसेनलाई तपाईँलाई हिरो बनाए बनाए लास्टमा अमेरिकाले सकाएको सकाएन। ओसामा बिन लादेनलाई पहिला हिरो बनाए बनाए लास्टमा सकाएको सकाएन। अफगानिस्तानको हालत तपाईँ आफैले देख्नुभएको छ। जबकि तपाईँको 3 लाख सैनिक तपाईँको अफगानिस्तान नागरिकसँग, अफगानिस्तान सरकारसँग थियो, 3 लाख सैनिकले तपाईँको 75,000 सैनिकसँग कसरी हार्यो भन्नुहोस् त? किनभने आधुनिक आधुनिक हतियार लगेर तपाईँको तालिबानलाई दिएको थियो अमेरिकाले। अमेरिकाले अर्काको देश तहस नहस बनाइन्छ, अर्काको तेल लुटेर आज धनी भएको छ, विभिन्न कुरा गरेर धनी भएको छ, आफ्नै स्रोत साधनले अमेरिका धनी भएको कहिले तपाईँले सुन्नुभएको छ, थाहा पाउनु भएको छ? हाम्रो देशमा पनि गर्न खोजेको यही होइन। चाइना तीव्र गतिले अगाडि बढ्दैछ, चाइनालाई डिस्टर्ब गर्नु छ। भोलि चाइनालाई डिस्टर्ब नेपालमा बसेर भयो भने त्यसको प्रतिकारमा चाइनाले गर्यो भने हामी कहाँ हुन्छौँ भन्नुहोस् त? भोलि हाम्रै देश छोड्नको लागि हामी आतुर भएर भाग्न पर्ने कन्डिसन आउँछ। यस्तो नहोस्। शेरबहादुर देउवा र नेपाली काङ्ग्रेस पार्टीका जसले गरे पनि दुई चारजनाले गरेर हामी देश डुब्न दिन्छौँ? हामी त ज्यान तपाईँको कागजमा तपाईँको मृत्युको हस्ताक्षर गरेर हिँडिसकेका मान्छे हौँ सर। मर्नु परे पनि पछाडि हट्दैनौँ। हिजो आन्दोलन हरेक आन्दोलनमा उपस्थिति भएको छौँ, बोल्न पर्ने ठाउँमा बोलेका छौँ, आन्दोलनमा उपस्थिति भएका छौँ। हामी आम जनताले गर्न पर्ने आफ्नो धर्म पुरा गरेका छौँ। अब यी नेताको अब यो जनताले हेर्ने पालो हो। अब पनि शेरबहादुर देउवाले हट गरेर त्यो एमसिसी पास गर्छु भने अगाडि पनि शेरबहादुर देउवाको घर घेरिन्छ, तपाईँ ढुक्क हुनुहोस्।
त्यसो भए ठ्याक्क फागुन 4 गते एमसी टेबल नभइसकेपछि संसदमा 2 दिनको समय सीमा थपियो, 6 गतेको समयलाई तपाईँ कसरी हेर्नुहुन्छ? त्यो सम्भावनालाई कतिको आकलन गर्न सकिन्छ?
6 गते पनि आम जनता यसको हिजो जति देख्नुभएको छ त्योभन्दा बढ्ता जनता बाहिर सडकमा हुन्छन्, यिनीहरूलाई होसियारी गरिरहन्छन्। किनभने ज्यानको त यिनीहरूलाई पनि त माया छ नि त, ज्यानको त माया हुन्छ नि त। त्यसैले गर्दाखेरि 6 गते यिनीहरूले लिएर आउनलाई कोसिस गर्छन्, नगर्ने होइन। तर तपाईँको विविध कुराहरूले गर्दाखेरि यिनीहरूलाई अब जनताको तपाईँको प्रेसर हुनसक्छ, तपाईँको मिडियाबाट आइरहेको छ, विभिन्न कुराले आइरहेको छ। हिजो पनि त त्यही भएको त हो नि, हिजो पनि टेबल गर्छु भनेर तपाईँको व्यापक भएको होइन। त्यसैले गर्दाखेरि यिनीहरू छलफलमा लाग्लान्, यो गर्लान् त्यो गर्लान्, यिनीहरूलाई प्रेसर दिएका छन्। अमेरिकाले विभिन्न तपाईँका ती लोभ लालच विभिन्न देखाएका छन्, त्यो हिसाबले गर्दाखेरि यिनीहरूले त्यो गर्न खोज्लान्। तपाईँको अब यो एमसिसी कुनै हालतमा पनि पास हुँदैन।
अब यो परिस्थितिमा प्रचण्डको पोजिसनलाई कसरी हेर्न मिल्छ? उनी बरु सरकारबाट अलगिन तयार छौँ, गठबन्धनबाट बाहिरिन तयार छौँ, तर एमसीलाई अगाडि बढ्न दिन्न भन्नुभएको छ नि उहाँले।
अनि उहाँको लागि पार्टीभन्दा ठुलो कुरो त पहिला त देश होला नि त, देश भनेर सोचेर अगाडि आउनु पऱ्यो नि त।
तर उहाँले होइन एमसी 5 महिनाको समय सीमा दिनुहोस् हामी पारित गर्छौँ भन्ने।
यदि हेर्नुहोस्, यदि यो एमसिसीको विरुद्धमा छ नि, यदि एमसिसीको विरुद्धमा चाहे तपाईँका माओवादी पार्टी हुन्, चाहे तपाईँका अहिले जसरी विभिन्न मिडियामा आइरहेको छ, समाजवादी दलदेखि लिएर झलनाथ खनालले बोलिरहनु भएको छ, यो एमसिसी कुनै हालतमा पास गर्नुहुन्न, भीम रावलदेखि लिएर विभिन्न तपाईँका जो जसले बोलेका छन् र जो जो पार्टीले त्यसलाई यो एमसिसी पास गर्नु हुँदैन भनेर जो जो आउँछन् नि, भोलिका दिनमा जनताको वाइवाई कमाउँछन्। यो कुरा पनि उहाँहरूले बुझ्नुपर्छ। कुनै ठाउँमा तपाईँको रिस्क भयो भने त्यहाँ गेम खेल्न पनि मजा आउँछ क्या सर, बुझ्नु भएन? त्यसैले गर्दाखेरि भोलिका बाटोहरू पनि हेरेका छन् होला, यिनीहरूलाई अलिकति तपाईँका भोलि डर होला, तरास होला, किनभने अमेरिका भनेको तपाईँको संसारको शक्तिशाली देश हो, प्रेसर दिएको होला, विभिन्न होला। जनताले त यत्र तपाईँको ती बारेमा, त्यो तपाईँको एमसिसीको बारेमा बोलिरहेका छन्, भनिरहेका छन्, आफ्नो धारणा व्यक्त गरिरहेका छन्। जनताको पनि त सुन्नाइ सुन्नु पर्यो नि त। त्यही जनताले तपाईँका हिजोका दिनमा चप्पल पड्काएर आएकाहरू, केही नभएकाहरू आज राजनीतिमा लागेर तपाईँको अरबौँ सम्पत्ति कमाइरहेका छन्। के राजनीति भनेको तपाईँको कमाइ खाने भाँडो हो सर?
यत्रा ठुला ठुला दरबारहरू, यत्रा ठुला ठुला महँगा महँगा गाडीहरू, घरहरू हेर्नुहोस् त, जनताको बिजोग हेर्नुहोस् त। एउटा ट्विन काटिँदाखेरि तपाईँको सरकार बोल्दैन, एउटा जग्गाको भूमि मिचेर तपाईँ नरेन्द्र मोदीले उहाँबाट उद्घाटन गर्नुहुन्छ, एउटा एक शब्द निकाल्दैन। नागरिक यत्रा तपाईँका खाडी मुलुकमा मरेर आएका छन्, सरकार एक शब्द बोल्दैन। नागरिकलाई तपाईँको स्वास्थ्य छैन, शिक्षा छैन, रोजगार छैन, एक शब्द बोल्दैन, एउटा काम गर्दैन। यस्तो पनि सरकार हुन्छ? कसले भन्यो सरकार भनेर? यो यस्तो त सरकार हुँदैन त। हामीभन्दा साना साना देशहरू हेर्नुहोस् त, आज कतार हेर्नुहोस् त, विश्वमा वर्ल्ड कप फुटबल गराउँछु भनेर हिँडेको छ। सिङ्गापुर हेर्नुहोस्, आज संसारकै एक्सपोर्ट र इम्पोर्टको हब भएको छ। ती देशबाट हामीले सिक्नु पर्दैन? देश सानो भएर कसैले हेप्न सक्छ? सिङ्गापुरको भूमि गएर कसैले मिच्न सकेको छ? सिङ्गापुरमा तपाईँको एमसिसी छिराउनलाई कोसिस कसैले गरेका छन्? कतारमा गरेका छन्? देश बलियो हुनु पर्यो, देश अगाडि बढ्नु पर्यो। यी नेताहरूले भिजनसहित जनतालाई राम्रा राम्रा कामहरू, विभिन्न रोजगार, कल कारखाना, उद्योगहरू देशमै खोलिदिनु पर्यो। यस्तो स्वर्ग जस्तो देश, पुण्यभूमि भएको देश, एउटा सानोतिनो काम गऱ्यो भने संसारकै धनी हुन पर्ने मानिस हामी आज नर्कमा गएर भेडा चराउनु परिरहेछ, विभिन्न डेजर्टमा गएर मर्नु परिरहेको छ।
होइन, यो परिस्थितिमा
आज देशको अवस्था यस्तो बनाएको के राजनीतिले होइन, यिनीहरूले होइन। अनि यिनीहरूको विरुद्धमा बोल्नु परेन? यिनीहरू भएसम्म अब यो देश विकासै नहुने भयो क्या सर, बुझ्नु भएन? हामीले त देशको लागि बोलेका हो नि, कसैका लोभ लालच र कसैको पैसा खाएर बोलेका हौँ र कसैको पैसा लिएर गएर हामी आन्दोलनमा उपस्थित भएका हौँ र यो एमसिसीको बारेमा बोलेका हौँ र कतिजना पार्टीका साथीहरूदेखि लिएर सुनि नबोल भनेर भन्छन्। किन नबोल्ने? देशको लागि। देशलाई परेको बेला पनि त्यो मान्छे बोल्न सक्दैन भने त्यो के हामी नपुसङ्ग हो? मर्द होला नि त सर। हिजो गोर्खालीहरूले हेर्नुहोस् त, हिजो ट्रम्प र तपाईँको कोरियन राष्ट्रपति तपाईँको सिङ्गापुरमा इन्टरभ्यू हुँदाखेरि, के अरे भेटघाट हुँदाखेरि गोर्खाली सैनिकले तपाईँको त्यो साथ दिनु पर्यो। आज तपाईँको युकेमा हेर्नुहोस्, विभिन्न अवार्डहरू आज गोर्खाली सैनिकहरूले पाएका छन्। हामी ती गोर्खालीका योद्धाहरू हौँ, ती गोर्खालीका सन्तानहरू हौँ। हामी चुप लागेर बस्छौँ? चुप लाएर बस्दैनौँ नि सर। त्यसैले गर्दाखेरि यो एमसिसी कुनै हालतमा जसुकैले लिएर आओस्, जोसुकै आओस्, यहाँ एबिसिडी भन्ने कुरा छैन, जोसुकै नेता होस्, हामी छोड्नेवाला छैनौँ।
तर विगत 4 वर्षदेखि एमसीको परियोजना लथालिङ्ग भइरहँदा, यसमा विषयमा वादविवाद भइरहँदा कतिपयले कम्युनिस्ट नेताहरूले
होइन, यो एमसिसी यत्रो वाद विवाद, यो एमसिसी यत्रो वाद विवाद हुँदाखेरि पनि बारम्बार तपाईँहरू पास गर्नुहोस् भनेर त यो अमेरिकाले किन भनिरहेछ?
राष्ट्रद्रोही कदमसम्म भनेका छन्। तर कङ्ग्रेसका नेताहरूले, कङ्ग्रेसका शीर्ष नेताहरूले त एमसिसी पारित भएन भने यो राष्ट्रघाती कदम हुनेछसम्म भनेका छन्।
सबैभन्दा ठुलो प्रश्न चिन्ह हेर्नुहोस् त यहाँ, सुन्नुहोस् न, ए काङ्ग्रेसका नेतै होइन, कसले भन्यो यिनीहरू नेता भनेर सर? यस्तालाई नेता भन्छन्। देश बेच्न खोज्ने, देशलाई तपाईँको खाल्टोमा लगेर हाल्न खोज्ने पनि नेता हुन्छ। के कुराले तपाईँले नेता भन्नुभयो यसलाई? यिनीहरू यस्ता पनि नेता हुन्छन्। नेता भनेका कस्ता हुन्छन् भनेर भन्नुहोस् त। तपाईँले त पढ्नु भएको छ, यतिसम्म तपाईँले ज्ञान लिनुभएको छ, यस्तालाई तपाईँ नेता भन्नुहुन्छ? देशै बेच्न खोज्ने, देश लगेर खाल्टोमा हाल्न खोज्ने, भोलि देश अफगानिस्तान जस्तो बनाउन खोज्दैछ, यिनीहरूलाई हामी नेता भन्छौँ? अब हामी मान्छौँ? यिनीहरूका दुई चारजना भरौटे आसेपासेले नेता भन्यो भनेमा हामीले नेता भन्नुपर्छ। दुई अक्षर पढेका छौँ, दुई अक्षर बुझेका छौँ, दुई अक्षर जानेका छौँ। जसले राम्रो काम गर्छ देशप्रति त्यो मान्छेलाई उच्च सम्मान पनि गरिन्छ। अघि पनि मैले तपाईँलाई भने, यिनीहरूले जे मन लाग्यो त्यही गर्ने, हामी त्यो ताली बजाएर बस्ने यिनीहरूको लागि त्यो त हुँदैन होला नि त सर। त्यो भएको भएर हामीलाई के अहिले यो रहरले अहिले आन्दोलनमा आएका हौँ हामी, यो रहरले तपाईँको मिडियामा हामी बोलेका हौँ होइन होला नि त सर। यो देशको माया भएर बोलेका हौँ सर। आजसम्म प्रुभ गर्नुहोस् यसमा सर, आजसम्म कसैको एक रुपियाँ लिएर चलेको छैन, बुझ्नुभयो? म आफूसँग सक्छु भने समाजसेवा पनि मैले 20 वर्ष भयो गरेको, किनभने एउटा जिम्मेवार नागरिक हो म पनि यो देशको। म एउटा जिम्मेवार नागरिक त्यति काम गर्छु भने सरकारले आफ्नो ठाउँमा बसेर आफ्नो काम गरिदिनु पर्दैन। नागरिकलाई तपाईँको एसएसपीले आएर ट्विन काटी काटी मार्छ, एक शब्द बोल्दैन। बोल्छ केमा? एमसिसीमा बोल्नेलाई पनि कारवाही गर्छौँ र प्रेसलाई पनि कारवाही गर्छौँ भनेर भन्छ। हेर्नुहोस् त देशको अवस्था हेर्नुहोस् त, भूमि मिचिन्छ, एक शब्द बोल्दैन। देशमा यत्रा जनता मरेर आएका छन्, एक शब्द बोल्दैन। जता हेरे त्यतै लथालिङ्ग छ। स्वास्थ्य हेर्नुहोस्, अहिले जानुहोस् त कोरोना लागेर तपाईँ सरकारी हस्पिटलमा जानु भने तपाईँको पालो आउँदैन सर। प्राइभेट हस्पिटलमा तपाईँले घरबार बेचे पनि पुग्दैन। तपाईँ सरकारी हस्पिटलमा कुर्दा कुर्दै तपाईँ आर्यघाट पुगिसक्नुहुन्छ। आज देशको अवस्था यस्तो बनाएको छ। अब बोल्ने कि नबोल्ने, अब विद्रोह गर्ने कि नगर्ने, सधैँभरि चुप लाएर बस्ने, सधैँभरि सहेर बस्ने, यिनीहरूले हामीलाई छिचिरहन्छन्, हामी जे भन्छन् त्यही सहेर बस्ने, हामी प्रतिकार नगर्ने, अन्यायको विरुद्धमा हामी नबोल्ने। अब एउटा नेताले के भन्छ, अर्को नेताले के भन्छ, यिनीहरूको पछाडि लागेर हुन्छ देश सिद्ध्याउने हामी? के देश यिनीहरूको मात्र हो यो देश? यो देश त हाम्रो पनि त होला नि त सर। त्यसैले गर्दाखेरि मैले अघि पनि भने, अब यसको ठाउँमा तपाईँको पत्रकार होस्, कलाकार होस्, समाजसेवी होस्, जोसुकै होस्, यो देशको कुरा हो, यो कुनै राजनीतिक दलको कुरा होइन, यो पार्टीको कुरा पनि होइन, यो देशको कुरा छ। यो देशको कुरामा अब हरेक आवाजहरू बुलन्द पार्नु पर्यो। एउटा उखान छ नि, तपाईँको एउटा भनाइ छ, एउटा गीत छ नि, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, हातमा केही नहुनेहरू अब आवाज लिएर उठ भन्ने जुन चाहिँ तपाईँले बलिदानको गीत सुन्नुभएको छ नि, आज अवस्था यो आएको छ। यस्तैको लागि रचेर बनाएको जस्तो लाग्यो मलाई त्यो गीत। त्यसैले गर्दाखेरि हरेक नागरिक अब बोल्नुपर्छ। अब घरमा बुढा र बुढी छतमा बस्ने कुरा गर्ने, नेताले यो बिगार्यो, नेताले त्यो बिगार्यो भन्ने, बाटोमा चिया खाँदाखेरि चिया गफमा मात्र सीमित हुने, अब यो समय होइन। भोलि बिहान उठ्दाखेरि सोच्नुहोस्, देश अर्कै भइसक्ला।
हामी अर्कै देशका नागरिक भइसक्लौँ, हामी माथि बुट होला, बारुद होला, हरेक कुरा हामीले सहनु पर्ला। बेलैमा सोच्ने कि नसोच्ने, हामी नेपालीको जहिले पनि पछाडि बुद्धि आउँछ के। बेलैमा सोच्नुहोस्, बेलैमा उठ्नुहोस्। यो एमसिसी कुनै हालतमा हामी आम जनताले यसको लागि तपाईँको बलिदान दिनु परोस्, चाहे मर्नु परोस्, चाहे गोली खानु परोस्, तर हामी पछाडि हट्दैनौँ। हामी यी नेताले जो जसले एमसिसी तपाईँको भोलिको दिनमा तपाईँको एमसिसी टेबल गर्छु र पास गर्छु भनेर यिनीहरू कसैलाई पनि अब जनताले छोड्दैनन्। कोही चुप लागेर बसेका छैनन्। जनतामा त्यति ठुलो आक्रोश छ, किनभने यो देशको कुरा हो। हामी वीर गोर्खालीका सन्तान हौँ, हाम्रा रगत त्यति तातिएका छन्, बुझ्नु भएन। यो हिजोको जस्तो पार्टीको कुरा होइन सर। एमाले काङ्ग्रेसलाई के भन्ला कि, काङ्ग्रेसले माओवादीलाई के भन्ला कि, माओवादीले त्यसलाई के भन्ला भनेर पार्टी त भोलि देश भएपछि भोलि बनाउला। हिजो एमाले जितेको थियो, भोलि काङ्ग्रेसले जित्ला, पर्सि माओवादीले जित्ला, अथवा भोलि अर्को पार्टीले जित्ला। यहाँ ठुलो कुरो छैन। देशै भएन भने यिनीहरूले राजनीति गरेर कहाँ गर्छन् भने के सबभन्दा ठुलो क्वेसन मार्क के। अनि संसद जस्तो ठाउँमा नेपालले हरेक सहयोग चाहिँ तपाईँको विभिन्न देशबाट लिएको छ। अरू सहयोगमाथि दुईवटा देश बसेर हस्ताक्षर गरेर लिन हुने, दुईवटा मन्त्रालय बसेर हस्ताक्षर गरेर लिन हुने। अनि यो सहयोग हेर्नुहोस् त, कानुन बनाएर टेबल गरेर पास गर भन्छ। तपाईँका त्यो डोनाल्ड लु तपाईँको सहायक विदेश मन्त्री नेपाल भ्रमण गर्नुभयो, फतेमा सुमारले पनि तपाईँको नेपाल भ्रमण गर्नुभयो। अहिले त हुँदा हुँदा तपाईँको त्यो यत्रो यो किचिरहेको छ, सबैतिर वाद विवादै वाद विवाद आएको छ। भयो अब एमसिसी तपाईँहरूले तपाईँको जनताहरूले चाहेका रहेनछन्, हामी फिर्ता लान्छौँ भन्न पर्ने ठाउँमा कति दबाब दिएको हेर्नुहोस् त यिनीहरूले हामीलाई। अनि यिनीहरूको विरुद्धमा हामी बोल्नु परेन, यिनीहरूको विरुद्धमा हामीले आवाज उठाउनु परेन। हामी मर्न र मार्नको लागि पनि पछाडि पर्दैनौँ सर। यो एमसिसी कुनै हालतमा रोक्छौँ, तपाईँ ढुक्क भएर बस्नुहोस्।
त्यसो भए जुन हिसाबले नेपालको राजनीतिमा अमेरिकाको प्रभाव बढिरहेको बेला यो एमसिसी अहिलेको परिस्थितिमा रोकिनु एक कारण जनता त छँदैछन्, एक कारण गठबन्धनभित्रकै किचलो छँदैछ, अर्को कारण चीनको प्रभाव हुन सक्छ कि सक्दैन अहिलेको परिस्थितिमा?
तपाईँहरू मिडिया पनि हुनुहुन्छ, तपाईँहरू मिडियाले पनि देखाइदिनु भएको छ विभिन्न ठाउँमा। छै चीनको प्रभाव चाहिँ मैले त्यति देखिनँ, किनभने सिङ्गापुरमा विभिन्न घटनाहरू, मङ्गोलियामा पनि तपाईँका एमसिसीहरू हिजोको दिनमा जाँदाखेरि पनि चीनले त्यति धारणा नराखेको देख्दाखेरि ती चीन आफ्नै हिसाबमा अगाडि बढेको जस्तो मलाई लाग्छ। होला कसरी हुन्छ आफ्नो ठाउँ विकास गर्नु छ होला, भोलि उसलाई नेपालमा बसेर डिस्टर्ब गर्नु खोज्यो भने त उसले प्रतिकार गर्छ। चाइनिजहरूको तपाईँलाई थाहा छ, छिसिक्क एउटा सानो कुरा केही भयो भने उनीहरू चुप लाएर बस्ने त होइन, उनीहरूको विभिन्न कुराहरू होला। यो एमसी जस्तो कुरामा नेपालको बारेमा किन धारणा आफ्नो राख्नु हुन त तपाईँका चाइनिज एम्बेसीका तपाईँका ती एम्बेसडर पनि विभिन्न नेताको विभिन्न घर घरमा गइरहेको, विभिन्न फोन वार्ताहरू भइरहेको, विभिन्न कुराहरू पनि योहरू पनि आएको छ, त्यो नआएको होइन। तर चाइनाले चाहिँ जति इन्ट्रेस्ट देखेर त्यो जति इन्ट्रेस्ट देखाउनु पर्ने थियो यो विषयमा यत्र जनताले मनाउँदा चाइना एउटा छिमेकी मुलुक, हामीसँग जोडिएका देशहरू जस्तै उत्तरमा चाइना, दक्षिणमा भारत छन्, यिनले बोल्न पर्ने यिनले बोलेको मैले देखिनँ। भारतले त बोल्दै बोल्दैन। अहिले चाइनामा ओलम्पिक भइरहेछ नि होइन सर, ओलम्पिक भइरहेको छ नि, कुन कुन देशले भाग लिएन भन्नुहोस् त?
होइन, अमेरिकाले त विरोध जनाइसक्यो, भारतले विरोध जनाइसक्यो।
अमेरिकाले न त्यो विरोध त्यो के अरे ओलम्पिकमा भाग नलिने भनेर इन्डियाले पनि भाग लिएन। हेर्नुहोस् त अहिले हाम्रा राजनीतिक दललाई कसरी आएको छ थाहा छ प्रेसर? अमेरिका इन्डिया हुँदै यता आएको छ प्रेसर, बुझ्नुभयो कि बुझ्दैन? नाकाबन्दी लगाइदिन्छौँ, तिमीहरूको भोलि ज्यानको सुरक्षा तलमाथि होला अथवा केही होला, देशमा भोलि जे पनि हुनसक्छ भनेर विभिन्न धम्की दिएका छन्। अमेरिकाले तपाईँको यार चाइनाको भूमि त हरेक तपाईँको इन्डियाको भूमि त चाइनासँग जोडिएको छ, हामी तिनवटा त सबैभन्दा नजिकका मित्र राष्ट्रहरू हो नि, हो किन भन्नुहोस् त? चाइनाको ओलम्पिकमा इन्डियाले भाग लिँदैन, हेर्नुहोस् त सबभन्दा ठुलो विडम्बना किन भनेर त्यहाँ तपाईँले क्वेसन मार्क राख्नुहोस् त। अमेरिकाले भाग नलिने बित्तिकै तपाईँको इन्डियाले लिएन। यदि अमेरिकाले त्यहाँ भाग लिएको भए इन्डियाले पनि भाग लिन्थ्यो। आज देशको अवस्था यस्तो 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 अवस्थाले तपाईँको देश घेरिएको छ। त्यसैले गर्दाखेरि चाइनाले के गर्ला नगर्ला त्यो आफ्नो ठाउँमा छ, किनभने यो देश हाम्रो हो, हामीले ती जोगाउनुपर्छ, हामी ती उठ्नुपर्छ। हाम्रो देश आएर भोलि विकास गरिदिएर तपाईँका धनी चाइनाले बनाइदिने होइन, इन्डियाले बनाइदिने होइन। कसैको सहयोगले आजसम्म संसारमा कुनै पनि देश धनी भएको छैन सर। कुनै पनि देश छ भने मलाई एउटा उदाहरण दिनुहोस्। आजसम्म कसैको पैसाले कसैको सहयोगले देश धनी भएको तपाईँले कतै पढ्नु भएको छ, सुन्नुभएको छ, मिडियामा आएको छ? सबै आफैले विकास गरेका होइनन्, आफै उठेका होइनन्। त्यसैले गर्दाखेरि चाइनाले के गर्छ, इन्डियाले के गर्छ, अमेरिकाले के गर्छ भन्ने कुरा होइन, हामीले चाहिँ के गर्छौँ भन्ने कुरा हो। हामी जनता चाहिँ उठ्नु पर्यो र हामी जनताले यो कुरा रोक्नु पर्यो। यो जो जो एमसिसी पास गर्नुपर्छ भनेर सोच्छन्, यिनीहरूलाई छोड्दैन अब जनताले। जनतामा त्यति ठुलो आक्रोश छ सर। त्यसैले गर्दाखेरि यो एमसिसी हरेक तपाईँका नागरिकले यो एमसिसी कुनै पनि हालतमा हामीले रोक्नुपर्छ। यो राष्ट्रघाती एमसिसीले गर्दा देश विकास हुँदैन। 56 अरबले देश विकास हुने भइदिएको भए, देश अगाडि विकास भएर अगाडि बढ्ने भएको भए यस्ता अरबौँ अरब पैसाहरू हामीसँगै थियो, अरूले पनि सहयोग गरे त खै त देश कहाँ विकास भयो त?
होइन, यदि एमसिसी पारित भएन भने अमेरिकाले नेपालप्रतिको नीति पुनर्विचार गर्ने कुरा गरेको छ, उसले आर्थिक नाकाबन्दीको कुरा गरेको छ, त्यसले गर्दा अमेरिकासँग वारपार पर्न सक्छ नेपालको?
गरोस्, राम्रो कुरा हो। म त सुन्नुहोस् न, अमेरिकाले त्यो आर्थिक नीति तपाईँको विकास वारपार होइन कुनै पनि। मैले समाजसेवा तपाईँलाई एउटा सानो मात्र उदाहरण दिन्छु, मैले समाजसेवा आफ्नो गोजीबाट गर्छु, म अरूकोले देला र लगेर समाजसेवा गर्छु भनेर गर्ने मान्छे होइन।
होइन, यो त देश देशको कुरा हो नि त।
म तपाईँलाई देशको कुरा गर्दैछु, सुन्नुहोस् न।
यदि अमेरिकाले नेपाललाई नाकाबन्दी लगाइदियो भने के हुन्छ?
अघि मैले तपाईँलाई भने अरूले देशले सहयोग गर्दैन देश धनी भएको छ, हामी उठ्नु परेन, हामी पनि त्यही मानिस होइन।
आज वर्ल्ड कपको लागि कतारमा भएको तपाईँको वर्ल्ड कपको स्टेडियम बनाउनलाई तपाईँको झन्डै तपाईँको 8% 9% तपाईँका नेपाली छन्। ती नेपालीहरूलाई विभिन्न विदेशदेखि लिएर देशमा सिकेका रोजगार सिकेकाहरूलाई नेपालमा ल्याएर रोजगार दिनुपर्ने होइन। हिजो दुबई 20 वर्ष अगाडि के थियो भन्नुहोस् त? चाइनाका हरेक नागरिक युरोपमा गएर 50 वर्ष अगाडि काम गर्थे, त्यहाँभित्र नियम लिएर आए, नीति लिएर आए, त्यहीँभित्र रोजगार खोले, कल कारखाना। आज चाइना कहाँ छ? अरूको देशले गरेर विकास हुन्छ? कुनै पनि म त भन्छु हरेक सहयोग सबै देशले रोकिदियोस् नेपाललाई। सहयोगमा तपाईँको आत्मनिर्भर हुने होइन, सधैँभरि हामी त्यो अरूको दास बन्ने, हामी नउठ्ने। यो बाटो जापानले बनाइदियो भने, यो पुल चाइनाले बनाइदियो भने, यो ठाउँ अमेरिकाले बनाइदियो भने, यो यसले गर्यो भने हामी आफ्नो ठाउँबाट विकास नगर्ने, आफै नउठ्ने। कसैको देश अघि पनि मैले तपाईँलाई कसैको देश धनी तपाईँको अमेरिकाले बनाइदिएर अहिलेसम्म कुनै देश धनी भएको छ? अफगानिस्तानमा त त्यत्रो पैसा लगेर खर्च गरेर त खै त अफगानिस्तान त आज तपाईँको त धेरै अगाडि बढ्न पर्ने त भोकमारी लागिरहेछ, खानाको लागि लुटम लुट भइरहेछ, पैसा छ खानेकुरा छैन, हरेक नागरिकको हातमा बन्दुक छ, ठुला ठुला हात हतियार छ। आज देशको अवस्था त्यस्तो बनाइदियो। त्यसले हामीलाई सहयोग दिँदैन, अर्को देशले हामीलाई सहयोग दिँदैन भनेर हाम्रा देशका नियम नीति तिनीहरूले भनेअनुसारले हामीले मान्न पर्ने। त्यसपछि हामी पनि 70 अरब एनसेलबाट उठाउँछौँ, 10 अरब नेपालले पनि एमसिसीको लागि दिन यो के अरे एमसिए मिलेनियम च्यालेन्ज एकाउन्टको लागि दिएको छ। यो दुइटै पैसा जोडेर लगेर अमेरिकाले दिन्छ। अमेरिकाले हाम्रो नीति नियम मान्छ त? मान्दैन होला नि त। त्यसैले गर्दा यो सहयोग भन्ने चिज त जुनै पनि देशले, हरेक देशले रोके हुन्छ नेपालमा। हामी आफै उठ्नुपर्छ, चाहे तपाईँको भोकमारी लागोस्, चाहे जेसुकै लागोस्, विकास गर्ने कुरामा हामी सबैजना एकजुट भएर अगाडि बढ्नुपर्छ। कसैले गरेर पनि कसैको देश धनी भएको छैन। त्यसमा सर हामी आफै उठ्नुपर्छ र आफैले विकास गर्नुपर्छ।
अब नेपालभित्रको यो आन्तरिक कारणले गर्दाखेरि भोलिको दिनमा कहीँ कतै द्वन्द्व कतैबाट भड्किने त होइन, त्यो फ्रेजाइल स्थितिमा हामी छौँ कि नै?
अनि यो एमसिसी पास गरेन भनेर द्वन्द्व हुन्छ भनेर त के हामी डराएर बस्ने? हामी नपुंसक हो? हामी तपाईँलाई अघि
होइन, पारित भए पनि द्वन्द्व हुनसक्छ, पारित भएन भने त्यो आर्थिक रूपमा द्वन्द्वको चपेटामा जान सक्छ नि देश।
ठिक छ द्वन्द्व सहौँला, होइन सहौँला, के गर्ने त? देश यस्तै अवस्थाको बनाएका छन् त। देश शक्तिशाली बनाएका भए, देश राम्रो गरेको भए, देशमा सबै कुरा खोलिदिएको भए आज विदेशले आएर हेर्न सक्थ्यो? विदेशी नागरिक अलि यसरी 1 to 1 तपाईँको फोन वार्ता गरेर गर्छस् भने गर, गर्दैनस् भने हेर्नुहोस् त, त्यो भन्न खोजेको के हो? गर्दैनस् भने भन्ने वर्ड राखेको छ। जे पनि हुनसक्छ, सहौँला। हिजो पनि दिनमा तपाईँका युद्धहरू हाम्रा पुर्खाहरूले लडेर देश जोगाए, हामी पनि लडौँला। मर्न लेखेको छ भने मरौँला, लड्न लेखेको छ भने लडौँला। त्यसैले गर्दाखेरि अमेरिकाले तपाईँको एमसिसी पास नदिने बित्तिकै विभिन्न सहयोग रोक्छु, विभिन्न देशका युनिसेफदेखि लिएर तपाईँका डब्लुएचओदेखि लिएर विभिन्न हरेक कुराहरूको सहयोगहरू रोक्छु भनेको रोकेर देखाओस्। हामी आफै आत्मनिर्भर हुनुपर्छ, हामी आफै उठ्नुपर्छ। म त तपाईँलाई भनिरहेको छु हरेक सहयोग रोकोस्। यहाँ सहयोग रोकेर केही पनि हुँदैन, हामी आफै उठ्नुपर्छ। हामी यही सहयोग अरूको विभिन्न सहयोग लिएको भएर त हामी यति तपाईँको अल्छी भएका हौँ, केही गर्न नसक्ने भएका हौँ। हामीमा क्षमता छैन, हामीमा तपाईँको काम गर्ने योग्यता छैन, हामीले पढेका छैनौँ, बुझेका छैनौँ। भएका यत्र 80-90 लाखभन्दा बढ्ता जनता नेपालभन्दा बाहिर छन्, यिनीहरूलाई लिएर आउँ त। कति राम्रा राम्रा कामहरू सिकेका छन्, यीभित्र रोजगार कल कारखाना उद्योग खोलौँ त। भोलि कसैले हेप्न सक्छ, कसैले पेल्न सक्छ, जे गर्छ। तर अमेरिकाले चाहिँ तपाईँको भोलिको दिनमा चाहिँ यो सहयोग लिएर भने यो गर्छु र त्यो गर्छु भने हामी कमजोर भएको भएर यो कुराहरू भनेको हो। म तपाईँलाई पहिला पनि भनेको थिएँ, राज्यको मूल नीति भनेको राजनीति हो। जब राजनीति असफल हुन्छ नि त्यसपछि विभिन्न देशले खेल्न पाउँछ, हेप्न पाउँछ, थिच्न पाउँछ। आज देशको अवस्था यही भएको। त्यही भएर देश शक्तिशाली बनाऊ, हाम्रा देशका नेताहरू जस्तै शक्तिशाली प्रधानमन्त्री, शक्तिशाली राष्ट्रपति बनुन् भनेर हामीले नराम्रो कुरा गरेको हो। हामीले त यो देशको माया भएर यो कुराहरू गरेको हो नि त। यो सहयोगको विपरीतमा उनीहरूले जे जे गर्छन् त्यो सहौँला, बुझौँला, हेरौँला, त्यसको लागि पनि लडौँला सर।
ठिक छ सुनिलजी, समय र विचारको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। जाँदा जाँदै सम्पूर्ण नेपालीलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण नेपाललाई सर यो एमसिसीको कुराहरू अहिले विविध तपाईँका आफआफ्नो धारणा, जसरी म त्यो जहिले पनि एउटा कुरा के भनिरहेको छु भने तपाईँको मिडियाबाट नै बोलिरहेको छु, आन्दोलनमा उपस्थिति पनि जनाइरहेको छु। अब घरमा बसेर मात्र नेताले यो गरेर त्यो गर्यो भनेर भन्ने आवाज भन्ने कुराहरू मात्र नगरौँ। तपाईँको घरमा कुरा गरेको कसैले पनि सुन्दैन र तपाईँका युट्युबमा तपाईँका हेरेर कमेन्ट गरेर गाली गरेर मात्र पनि केही हुँदैन। नेताको फोटो आउने बित्तिकै तपाईँको चेन्ज गरेर अर्कोतिर हेरेर पनि केही हुँदैन। सम्बन्धित ठाउँमा आउनुहोस्, सम्बन्धित ठाउँमा सुनिने ठाउँमा आउनुहोस्। तपाईँले घरमा कुरा गरेको तपाईँको प्रधानमन्त्री शेरबहादुर देउवाले पनि थाहा पाउनुहुन्न र तपाईँका हिजोका दिनमा तपाईँका उपाध्यक्ष तपाईँका फतिमा सुमारदेखि लिएर कसैले पनि सुन्दैनन्। अब नागरिक सडकमा आउनै पर्ने बेला भएको छ, किनभने यो देशको कुरा छ। देश जोगाउने कुरामाथि आम नागरिकलाई यिनीहरूले जुन जुन समयमाथि तपाईँको टेबल गर्छु भन्छन्, जुन बेला चाहिँ तपाईँका पास गर्छु भन्छन्, जुन बेला यिनीहरूले संसद खोलेर चाहिँ तपाईँका त्यहाँ कुराकानी गर्नको लागि अगाडि जुन यो एमसिसीको कुरा गर्नको लागि अगाडि बढाउँछन्, त्यस्तो सुन्न साथ हामी आम जनता सडकमा आएर यो एमसिसी कुनै हातमा रोकौँ। यो देशको विपरीत छ, यसले देशलाई भलो गर्दैन, भोलि बिहान देश अर्कै भइसक्ला, बेलैमा उठौँ भनेर चाहिँ तपाईँको मिडियाबाट म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु सर।
हस्, समय र विचारको लागि हार्दिक आभार।
हस्, तपाईँलाई पनि दुई शब्द जसरी एमसिसीको बारेमा, यो राष्ट्रघाती एमसिसीको बारेमा जसरी तपाईँले बोल्ने मौका बारम्बार दिनुभयो, चाहे तपाईँमा आन्दोलनमा उपस्थिति जनाउँदाखेरि पनि तपाईँले त्यतिखेर इन्टरभ्यू लिएर होस्, चाहे तपाईँका यसरी बसेर तपाईँले एमसिसीको बारेमा जुन बुलन्द बोल्ने मौका तपाईँले दिनुभयो सर, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।